छिटो भनेकै वर्ल्ड लिङ्क।
म माइक्रोफोन उपलब्ध गराइदिनको लागि पनि अनुरोध गर्दछु। उद्घाटनको लागि तयारीमा हामी जुटेका छौँ। यो कार्यक्रमसँगै उद्घाटन ब्यानर उद्घाटनसँगै हामी नौमती बाजा पनि घन्काउनेछौँ। त्यसै गरी सुनुवार जातिको झाँकी पनि यहाँ एकैसाथ बजाउँदै प्रस्तुत पनि गर्नेछौँ। 2020को ब्यानर समेत उद्घाटन भइसकेको छ र विभिन्न झाँकीहरूको प्रस्तुति गर्ने क्रममा अब हामी राई जातिको साकेला नृत्य प्रस्तुत गरिदिनको लागि म साकेला ग्रुपलाई अनुरोध गर्दछु। विनम्र अनुरोध गर्दछु सम्पूर्ण प्रस्तुत गरिसकेका कलाकार महानुभावहरूलाई लामबद्ध भई यो कार्यक्रम स्थानमा भिडभाड अलिक बढेको र गाडी जाम हुने सम्भावना देखिएकोले उहाँहरूलाई सम्पूर्णलाई म माथि लामबद्ध भएर रहिदिनको लागि म अनुरोध गर्दछु। र यो कार्यक्रम मन्तव्य, सांसदज्यूको मन्तव्य पश्चात हामी विभिन्न झाँकीका गाडीहरू, विभिन्न अतिथिका गाडीहरू, विद्यालयका गाडीहरू लगायत सम्पूर्ण उपस्थित पत्रकार महोदयहरूलाई एकसाथ लामबद्ध ढङ्गले रोङको कुटी डाँडा खण्डमा गइदिनुको लागि म विनम्र अनुरोध गर्दै उक्त यात्रालाई व्यवस्थापन गरिदिनुको लागि खटिनुहुने सम्पूर्ण स्वयंसेवक मित्रहरूलाई आग्रह गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। पुनः काजीमान कागतीज्यूलाई म निम्ताउन चाहन्छु। धन्यवाद।
विभिन्न कार्यालय लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, शिक्षक, विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रममा उपस्थित
हुन्छ, जानुहोस्।
हाम्रो रोङ गाउँपालिका एउटा स्थानीय सरकार भइकन हामीले नेपाल भ्रमण वर्ष 2020लाई एउटा यो चाहिँ कसरी हामीले सुरुवात गरेका छौँ भने यो भ्रमण वर्ष त वर्षैभरि मनाइने हो, त्यसको पनि वर्षमा के के कार्यक्रम गर्ने भन्ने कुरा हामीले एक खालको सेड्युलहरू तयार गरिसकेका छौँ। र यो उद्घाटन समारोहमा चाहिँ हामीले रोङ गाउँपालिका एउटा इलाम जिल्लाको मात्रै प्रवेशद्वार नभएर यो चाहिँ ताप्लेजुङ पाँचथर जिल्लाको पनि एउटा प्रवेशद्वार सँगसँगै के अरे भारतको पर्यटकीय स्थान दार्जिलिङहरू सिक्किमहरू जाने पनि यही प्रवेशद्वार भएको कारणले हामीले यो पर्यटन वर्ष 2020लाई चाहिँ रोङ गाउँपालिकाले एउटा यो उद्घाटन समारोह चाहिँ हामीले यो तरिकाले के अरे सुरुवात गरेका छौँ। हामीले जोर कलशको रोङ गाउँपालिकाको प्रवेशद्वार अथवा इलाम जिल्लाकै प्रवेशद्वार सँगसँगै ताप्लेजुङ पाँचथरको पनि प्रवेशद्वार हाम्रो यो रोङ गाउँपालिकाको जोर कलश भन्ने ठाउँमा हामीले विभिन्न झाँकीहरू देखाएर त्यहाँ हाम्रो जोर कलशको जोडी कलशमा चाहिँ प्रमुख अतिथिज्यूहरूबाट चाहिँ हामीले त्यहाँको कलशमा भिजिट 2020को ब्यानरलाई उद्घाटन गरेर हामीले त्यहाँ उद्घाटन समारोह हामीले गऱ्यौँ। र सँगसँगै बिस्तारै हामीले यहाँ एउटा पर्यटन वर्षलाई र्यालीको रूपमा बिस्तारै हामी क्रमैसँग सबै भएका जति सबै यहाँ साधनहरूलाई बिस्तारै अगाडि बढाएर हामीले रोङ गाउँपालिकाको वडा नम्बर 3 को पाथिभरा विशेष हाम्रो यो रोङ गाउँपालिकाको सबैभन्दा चाहिँ पर्यटकीय क्षेत्र हाम्रो धार्मिक स्थान धार्मिक स्थल पाथिभरा मन्दिरमा सबै प्रमुख अतिथिज्यूहरूलाई माथि मन्दिरमा लगेर उहाँहरूलाई पाठ पूजाहरू गराएर उहाँहरूसँग फेरि हामी झरेर यहाँ रोङ गाउँपालिकाको यो पाथिभराको गेस्ट हाउसको अगाडि हामीले एउटा औपचारिक कार्यक्रम यहाँ सुरुवात गरेका छौँ। र यसमा हामीले रोङ गाउँपालिकाले चाहिँ यसमा यो भ्रमण वर्षको यो वर्षैभरि चाहिँ जति सक्दो हामीले पर्यटकहरूलाई कसरी भित्राउन सकिन्छ भन्ने हिसाबले हामीले यो लागेका छौँ र हामीलाई यो वर्षैभरिमा धेरै नै पर्यटकहरू भित्राउन सकिन्छ भन्ने एउटा विश्लेषण पनि गरेका छौँ।
रोङ गाउँपालिकाले पर्यटकीय स्थलहरू कहाँ कहाँ बनाउनु भएको छ, मतलब त्यो पुग्ने व्यवस्था चाहिँ के गर्नु भएको छ, कसरी पुग्न सकिन्छ त्यसलाई?
धन्यवाद। यसमा कस्तो छ भने हामीले रोङ गाउँपालिकाको पर्यटकीय स्थलहरू कहाँ कहाँ छन्, कसरी पुग्न सकिन्छ, व्यवस्था त्यहाँको कस्तो छ भन्ने विषयमा चाहिँ हाम्रो रोङ गाउँपालिकाको प्रवेशद्वार, फेरि पनि प्रवेशद्वारमै कुरा आउँछ। प्रवेशद्वारमा चाहिँ एउटा सूचना केन्द्र, रोङ गाउँपालिकाको सूचना केन्द्रको छुट्टै व्यवस्थापन छ। सूचना केन्द्रमा चाहिँ हाम्रो एउटा सूचना अधिकृत एकजना हाम्रो कर्मचारी हुनुहुन्छ र कर्मचारीको सूचना केन्द्रको कर्मचारीले नै उहाँले सबै कुरा लोकेसनहरू रोङ गाउँपालिकाको सबै वडामा, हाम्रो 6वटा वडा हो, सबै वडामा हाम्रो विशेष विशेष पर्यटकीय स्थलहरू छन् र त्यसमा कहाँ कहाँ कसरी पुग्न सकिन्छ, त्यसको दूरी कति हो, त्यसलाई पुग्ने माध्यम के हो भन्ने विषयमा चाहिँ त्यो सूचना केन्द्रमा नै हाम्रो सूचना अधिकृतले प्रष्ट रूपमा उहाँले चाहिँ प्रश्न प्रस्ताइदिनु हुनेछ। र हाम्रो रोङ गाउँपालिकाको मुख्य मुख्य ठाउँहरू त्यस्ता धेरै छन्, जस्तै वडा नम्बर 6मा ओरेन्ज भ्याली भनेर त्यो एकदम व्यापक रूपमा छ। सँगसँगै त्यहाँ वडा नम्बर 6मै गाजले भिर एउटा झन्डी डाँडा भनेर पनि परिचित छ। यस्तै यस्तै तरिकाले वडा नम्बर 2मा हाम्रो जोर पोखरीको कन्सेप्टहरू सुरु भएको छ। वडा नम्बर 1मा हाम्रो आहाल डाँडा पर्यटकीय स्थल भनेर त्यहाँ पनि सुरु भएको छ। यसै गरी वडा नम्बर 4को स्वागत झरना सबैभन्दा चाहिँ यो मेची अञ्चलकै इलाम जिल्लाको सबैभन्दा चाहिँ छोटो दूरीमा अथवा छोटो हाइटमा रहेको झरना स्वागतम झरना वडा नम्बर 4मा यो हाम्रो मुख्य यो मेची राजमार्गकै छेउमा छ, यो जोर कलशका आसपास पर्छ। यी विभिन्न पर्यटकीय स्थलहरूको सूचना कसरी चाहिँ प्राप्त गरिन्छ भन्ने कुरा चाहिँ मैले यहीँ जोडेँ। हाम्रो रोङ गाउँपालिकाको प्रवेशद्वार जोर कलश, त्यहाँ सूचना केन्द्र छ, सूचना अधिकृत हुनुहुन्छ, उहाँबाट सबै कुराको यसको चाहिँ सूचनाहरू प्राप्त गर्न सकिन्छ।
नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि हामी सम्पूर्ण किराँत समुदायको तर्फबाट भ्रमण वर्ष 2020 सफल रहोस् भन्ने शुभकामनाको साथ यहाँहरूलाई हामी सेवा यानि कि हाम्रो तर्फबाट नमस्कार गर्दैछौँ। हाम्रो राई भाषामा हामी यसलाई नमस्कारलाई सेवा भन्ने गर्दछौँ।
का बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। रोङ गाउँपालिकाले पर्यटकीय क्षेत्रको विकास र प्रवर्धनको लागि निजी क्षेत्रहरूलाई सहकार्य र समन्वय गर्दै अगाडि लाने नीति लिएको छ। निजी क्षेत्रलाई लगानी सुरक्षाको जिम्मेवारी लिएर भौतिक पूर्वाधारहरूको विकास प्रवर्धनमा गाउँपालिकाले सघाएर लगानी मैत्री वातावरण सृजना गरी हामीले रोङ गाउँपालिकाको पर्यटकीय क्षेत्रहरू र पर्यटकीय उद्योगहरूलाई विकास गर्ने नीति लिएको कुरा म यहाँ जानकारी गराउँदै रोङ गाउँपालिकाले रोङ गाउँपालिकाको भावी दिनको सबैभन्दा मजबुत आम्दानीको स्रोत पर्यटनलाई बनाउने उद्देश्यका साथ हामीले मुख्य गरेर यी क्रियाकलाप यो उद्देश्य मिट गर्नको लागि चारवटा लक्ष्यहरूलाई अगाडि सारेका छौँ। यो हामीले चारवटा डेस्टिनेसन बनाइदियो। रोङ गाउँपालिकाभित्र पर्यटनको चाहिँ डेस्टिनेसन मुख्य चारवटा पोइन्टहरू, यसमध्ये धार्मिक पर्यटकीय स्थल पाथिभरालाई धार्मिक पर्यटकीय स्थलको रूप, बृहत धार्मिक पर्यटकीय स्थलको रूपमा विकास र प्रवर्धन गर्ने, त्यस्तै दिवान राजाको राजधानी तथा साहित्यकार भाषाविद महानन्द सापकोटा जन्मिनु भएको क्षेत्र दिवान छापलाई ऐतिहासिक स्थलको रूपमा विकास गर्ने, त्यस्तै कृषि पर्यटन र क्रस बोर्डर टुरिज्मको क्षेत्रको रूपमा सलकपुर सहित आसपासका क्षेत्र, त्यस्तै दृश्य अवलोकन सूर्यास्त सूर्योदय लगायतका मनोरम दृश्य अवलोकनको लागि रोङ गाउँपालिकाको शान्तिपुरको आले डाँडा क्षेत्रलाई बृहत रूपमा विकास गरी यसलाई रोङ गाउँपालिकाभित्रको पर्यटनको मुख्य चारवटा चाहिँ गन्तव्य बिन्दुहरूको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। र यो लक्ष्यलाई पुरा गर्नको लागि आसपासका क्षेत्रहरू जस्तै बिरिङ भ्याली क्षेत्र, मिनी माउन्टेन क्षेत्र, चिसापानी बहुवन क्षेत्र, आलेडाँडा, गोजे पोखरी क्षेत्रहरूमा बृहत पिकनिक स्पोट सहितका क्षेत्रलाई विकास गर्दै स्वागत झरनाको प्रवर्धन, त्यस्तै सूचना केन्द्रलाई आधुनिकीकरण गर्दै गाजाले झन्डी क्षेत्रलाई गुराँसे पहाडको रूपमा विकास गर्ने, त्यस्तै क्रस बोर्डर टुरिज्मको क्षेत्रमा अन्तर्राष्ट्रिय सीमारेखा मेची नदीदेखि सलकपुर, झन्डी, हल्लने, पाथिभरा, कन्यामसम्मको 15 किलोमिटर बाटोलाई साइक्लिङ र पदयात्राको रुटको रूपमा विकास गर्दै यी आसपासका क्षेत्रहरूको यी डेस्टिनेसन पोइन्टहरूलाई यी सम्पूर्ण क्रियाकलाप मार्फत डेस्टिनेसनमा साबित गराउने, गन्तव्य बिन्दुमा साबित गराउने रणनीति लिएको छ।
छिटो भनेकै वर्ल्ड लिङ्क।